साथीहरू, गुड मर्निङ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद नियन्त्रण कार्यालयले आज स्पेशल स्कलरसिपको लागि एकदम राम्रो प्रकाशित गरेको छ सूचना। त साथीहरू, हेर्न सक्नुहुन्छ, एकदम म त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट भनिदिन्छु साथीहरू, नत्र यो एकदम लामो हुन्छ भिडियो। त्यही भएर साथीहरू हेर्न सक्नुहुन्छ कस कसको लागि यो फर्म खुलेको छ, म त्यो पोइन्ट भनिदिइरहेको छु। साथीहरू, यसमा दलित, मुस्लिम, विपन्न र सीमान्तकृत समुदायका छात्र छात्राहरूबाट डिप्लोमा प्रमाणपत्र तहमा 324 र प्री डिप्लोमामा तहमा 36 जना गरी जम्मा निर्धारित सिट 360वटा रहेको छ। साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ यहाँ छ साथीहरू। ल अब साथीहरू, यसमा सीमान्तकृत समुदायका हकमा नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित 22वटा आदिवासी जनजाति समूहहरू यसमा त्यो दिएको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ छ सबै, यहाँ हेर्न सक्नुहुन्छ। यो जुन जुन समुदायमा पर्छ नि त्यो साथीहरूले भर्न सक्छ। ल साथीहरू, यसमा कुन कुन कति कति सिट खुलाएको छ म त्यो भर्न गइरहेको छु। यहाँ क नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नु सामान्य त प्रमाणपत्र त सामान्य चिकित्सामा दलितमा खुलेको छ 47 जना साथीहरू, मुस्लिममा खुलेको छ 19 जना र विपन्नमा खुलेको छ 71 जना, सीमाङ्कितमा खुलेको छ 15 जना, जम्मा 152वटा। यस्तै गरी साथीहरू ल्याब टेक्नोलोजीमा खुलेको छ, म्यानेजमेन्टमा खुलेको छ, एग्रिकल्चरमा खुलेको छ, एग्रिकल्चर र त्यो सिभिलमा खुलेको छ साथी, अटोमोबाइलको त्यो इन्जिनियरिङमा खुलेको छ साथीहरू, एग्रिकल्चरमा पनि खुलेको छ, यसमा खुलेको छ साथीहरू। तपाईँ आफै पढ्नु, नत्र भिडियो लामो हुन्छ, त्यही भएर म एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा जनाउन गइरहेको छु साथीहरू। साथीहरू यहाँ पनि हेर्न सक्नुहुन्छ ख नम्बरमा त्यस्तै छ, कुन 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 कहाँ पढाइ हुन्छ त्यो दिएको छ साथीहरू। यसमा म यो भनिदिन्छु, तपाईँहरूलाई थाहा भइहाल्छ। ल हेर्नु साथीहरू, यो ख नम्बरमा भन्न गएको छु। जस्तैमा 1 नम्बरमा छ रतन कुमार बन्तवा प्राविधिक शिक्षालय इलाममा रहेको छ साथीहरू। प्रमाणपत्र सामान्य चिकित्सा खुलेको छ, त्यसमा श्री निर्मल लामा बहुप्राविधिक शिक्षालय महोत्तरीमा रहेको छ साथीहरू। प्रमाणपत्र मेडिकल ल्याब टेक्नोलोजी खुलेको छ, त्यसमा श्री दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय माडी चितवनमा खुलेको छ साथीहरू। यसमा सामान्य चिकित्सा खुलेको छ। श्री शहीद कृष्ण सेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङमा खुलेको छ साथीहरू, यसमा पनि सामान्य चिकित्सा। श्री कर्णाली प्राविधिक शिक्षालय जुम्लामा खुलेको छ साथीहरू, यसमा पनि सामान्य चिकित्सा। श्री सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा खुलेको छ साथीहरू, सामान्य चिकित्सा। ल यति हो साथीहरू। ल म अर्को भन्न गएको छु साथीहरू, कुन पढ्नलाई कति योग्यता चाहियो त्यो म भन्न गएको छु साथीहरू। 59.33% अङ्क प्राप्त गर्नु पर्नु रहेछ साथीहरू। यो ख नम्बरमा हेर्न सक्नुहुन्छ, डिप्लोमा प्रमाणपत्र तहका सामान्य चिकित्सा मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमको लागि पढ्नु पर्ने रहेछ साथीहरू। यति 4 पोइन्ट जिपिएमा 2 पोइन्ट जिपिए ल्याएको हुन्छ साथीहरू, यसमा पनि त्यति नै हो। अनि 2 नम्बरमा पनि हेर्न साथीहरू, 4 पोइन्ट जिपिएमा 1.6 जिपिए ल्याउनु पर्ने हुन्छ साथीहरू, यसमा पनि सेम नै हो। साथीहरू यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ 3 नम्बरमा साथीहरू, प्री डिप्लोमा त 18 महिने कार्यक्रमका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता। यसमा साथीहरू छ त्यो एनसी लागेको साथीहरूले पनि पढ्न सक्छ साथीहरू। हेर्नु यहाँ ख नम्बरमा लेखेको छ, अश्राङ्क पद्धति लागू भए पश्चात एसई सम्पूर्ण विषयको परीक्षामा आवेदन नतिजामा एनजी लागेका विद्यार्थीहरू समेत यो तहको कार्यक्रममा सहभागी हुन सक्ने। साथीहरू यसको फर्म कसरी भर्ने, कहाँबाट भर्ने, यो म 4 नम्बरमा भन्न गइरहेको छु। अनलाइन।
अनलाइन आवेदन फारम निपको वेबसाइटमा www.exam.org.np मा उपलब्ध रहेको फारम भरी कागजातहरू सङ्कलन राखी सबमिट गर्नुपर्ने रहेछ साथीहरू। यसको अनलाइन आवेदन फारम भर्ने मिति म भन्न गइरहेको छु साथीहरू। अनलाइन आवेदन फारम भर्ने मिति 2082 श्रावण 11 गतेदेखि अनलाइन अन्तिम मिति त्यो भर्ने छ साथीहरू, 82 श्रावण 29 गतेसम्म। साथीहरू, यसको फर्म निशुल्क भर्न सक्नुहुन्छ, एउटा पनि पैसा लाग्दैन। यसमा चाहिने म सम्पूर्ण कागजातहरू त्यो भन्न गइरहेको छु साथीहरू। नागरिकताको प्रमाणपत्र वा जलाधारताको प्रमाणपत्र चाहियो साथीहरू। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट त्यो अनि जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गर्नु परेको रहेछ साथीहरू। र मुस्लिमको हकमा त्यस्तै हो। विपन्नको हकमा स्थानीय तहबाट त्यो प्रमाणित गर्नुपर्ने रहेछ साथीहरू। सीमानीकृतको समुदायबाट त्यो प्रमाण, नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चितबाट जो हुन्छ नि प्रमाणित गरेको त्यो हुनुपर्ने साथीहरू। र एसई प्राविधिक एसएलसी प्री डिप्लोमा उत्तीर्ण गरेको मार्कसिट, चारित्रिक र प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र 29 महिने प्राविधिक एसईको हकमा टेस्ट परीक्षाको लब्धाङ्क पत्र र माइग्रेसन र हकमा क्षमताको प्रमाणित प्रतिलिपि नेपाल सरकारको एसई बाहेक अन्य बोर्डबाट उत्तीर्ण गरेका हकमा आवश्यक पर्ने। स्पष्ट मुखाकृत देखिने हालसालै खिचिएको पासपोर्ट साइजको 35 इन्टु 45 एमएमको फोटो चाहियो साथीहरू। वेबसाइटको सराईको हकमा सूचना प्रकाशित भएको मितिभन्दा 6 महिना अगाडि वेबसाइट बसाइसराई गरिएको स्थानीय निकायको पत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने रहेछ साथीहरू। र यसमा परीक्षार्थीले प्राप्त गर्ने सुविधा के के छ साथीहरू, म त्यो भन्न गइरहेको छु। भर्ना छनौट प्रक्रियाबाट मुख्य आवेदनको रूपमा सिफारिस भएर तोकिएको शिक्षण संस्थामा भर्ना भई परिषद रजिस्टरको कार्य कायम भएका विद्यार्थीहरूलाई निर्वाह भत्ता बापत प्रति महिना 3500 यो खर्च हो साथीहरू। यात्रा खर्च बापत प्रति वर्ष 1500 र पोसाक बापत खर्च प्रति वर्ष 2500 तथा शिक्षण संस्था अवधिभरका लागि निशुल्क छात्रावासको व्यवस्था गरिनेछ साथीहरू। यसमा खानाको लागि 3500 दिन्छ, 1500 दिन्छ प्रति वर्ष भाडाको लागि र प्रति वर्ष दिन्छ साथीहरू 2500 पोसाकको लागि र निशुल्क छात्रावासको व्यवस्था पनि गरिएको छ साथीहरू। पढाइको पनि खर्च लाग्दैन, एकदम राम्रो सुविधा छ साथीहरू। यसमा तपाईँहरू ढिलो नगरी राम्रोसँग गएर त्यो अनलाइन फर्म भर्नु, नत्र कलेजमा गएर फर्म भर्नु अनि एडमिसन गराउनु साथीहरू। लाइक सब्सक्राइब गर्नु साथीहरू अर्को भिडियोको लागि।